केपी शर्मा ओली र बालेन शाहको भिडन्त छ। यो पटक कसले जित्नु होला?
अब बालेनले नै जित्नुहुन्छ भन्ने चाहिँ लागेको छ।
बालेनको जित सुनिश्चित छ।
सुनिश्चितै छ। तर अब हाम्रो चाहना भनेको सधैँ बाप्रति होइन, बालाई अब आराम गर्नुहोस् बा, तपाईँको बेला भनेको माथिल्लो तहमा बसेर सुझाव सल्लाह दिने हो, काहीँ कमी कमजोरी भयो भने त्यो औँल्याउने हो। अब यसरी कुदेर हुँदैन, तपाईँले जे जे गर्नु त्यसको लागि राम्रो छ। अब नयाँ भिजन भएको नयाँ युवा जोस जाँगरसहित आउनु भएको छ, उहाँलाई हामीले स्वीकार्नुपर्छ।
अब तपाईँले कसले जित्ला जस्तो लाग्छ? तपाईँले माहौल हेर्दाखेरि बुझिरहनु भएको छ?
अस्ति हेर्दाखेरि चाहिँ बालेन शाहले जित्ला जस्तो लागेछ के।
आसन्न प्रतिनिधि सभा निर्वाचनको सबैभन्दा चर्चामा रहेको केन्द्र झापा 5 को दमक बजारमा छौँ हामी यति बेला, जहाँबाट झापा 5ले यो पटक नयाँ प्रधानमन्त्री पाउने आशा गरिएको छ। नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार रहनुभएका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र केही दिन अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। बालेन र ओली नयाँ पुस्ता र पुरानो पुस्ताको यो भिडन्तले यति बेला झापा 5 प्रतिनिधि सभा निर्वाचनको सबैभन्दा चर्चित र सबैभन्दा हाई प्रोफाइल भिडन्तको एउटा केन्द्र बनेको छ। झापा 5 का स्थानीयहरू मतदाताहरू के भन्नुहुन्छ उहाँहरूलाई बालेन र ओली मध्ये अब यो देशको प्रधानमन्त्री को बन्न सक्नुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर यहाँका स्थानीयहरूको आवाज जस्ताको तस्तै यहाँहरूलाई पस्कँदैछौँ। जस्तो झापा 5 यति बेला सबैभन्दा चर्चित निर्वाचन क्षेत्र हो 165 मध्ये, जहाँबाट यो देशले नयाँ प्रधानमन्त्री पाउने सम्भावना सबैभन्दा उच्च छ। केपी शर्मा ओली र बालेन शाहको भिडन्त छ। यो पटक कसले जित्नु होला?
मलाई चाहिँ अब यो पटक अब बालेनले नै जित्नुहुन्छ भन्ने चाहिँ लागेको छ। किन भन्दाखेरि अब धेरै समय उहाँहरूले नै अब सरकारमा हुनुहुन्थ्यो होइन, धेरै पटक प्रधानमन्त्री पनि भइसक्नुभयो। अब यहाँका जनताहरूले पनि अब कामको विषयमा त अब थाहा पाउनै भएको छ होइन। अब विकासको कुरामा पनि अब दमकलाई मात्रै विकास गरेर पनि देशलाई पुग्दैन, अब समग्र देशलाई हेर्नुपर्छ। उहाँको चाहिँ अहिलेसम्म हेर्दाखेरि दमकलाई र आफ्नो कार्यकर्ता र भोट जित्नकै लागि काम भइरहेको थियो अहिलेसम्म होइन। अब चाहिँ जनताले पनि अब के बुझ्नुपर्छ भने यो पटकलाई चाहिँ नयाँलाई हेर्नै पर्छ। अब नयाँ युवा जोस होइन, अब अलिकति शिक्षित अब हाम्रो अब अहिलेको बालेन सर हुनुहुन्छ होइन, त्यो हिसाबले पनि उहाँले नै यो अहिलेको उसमा चाहिँ जित्नै
बालेनले जित्नुपर्छ भन्ने यहाँको मत।
धारणा चाहिँ त्यो छ। अब त्यो चाहिँ के हुन्छ हेरौँ अब चुनावमा होइन। अब त्यतिकैको अब क्रेज मात्रै हो कि अब भोट पनि आउँछ त्यो चाहिँ अब थाहा छैन। तर अब जहाँसम्म लाग्छ उहाँले जित्नुपर्ने हो, जित्नु चाहिँ पर्छ। अब त्यो चाहिँ के हुने हो।
अब जस्तो केपी शर्मा ओलीले यो 2048 देखि लगातार जित्दै आउनुभएको छ, 2064 को एउटा निर्वाचन छोडेर, र उहाँले झापामा मैले विकास गरेँ, भ्यू टावर बनाएँ, भौतिक संरचनाहरूको विकास गरेँ, झापा बनाएकै मैले हो, बालेनले त के गर्यो र टुरिस्ट उम्मेदवारलाई त झापाली जनताले भोट दिँदैनन् भन्नुहुन्छ नि त उहाँले।
अब सबैभन्दा पहिलो कुरो के बुझ्नुपर्छ भने झापाको प्रधानमन्त्री होइन होइन, देशको समग्र विकासलाई हेर्नुपर्छ। पहिलो अब उहाँले भ्यू टावर बनाएको त्यो कुनै औचित्य छैन होइन। त्यो 2 अर्ब लगानी त्यसमा गरेर तपाईँको अहिले हेर्नु न आम्दानी के छ त्यो भ्यू टावरबाट होइन। त्यो तपाईँको त्यति पर खोलाको बगरमा बनाएर जम्मा जम्मी त्यो एउटा जग्गा प्लटिङ गर्ने के गर्ने त्यो आफ्नो उसमा त्यो खासै त्यो उचित र त्यो भ्यू टावरको कुनै अर्थ पनि छैन होइन। त्यसलाई विकास मान्न सकिँदैन। विकास भनेको त तपाईँको ठाउँ ठाउँमा मान्छेहरूलाई अब कति गाह्रो अप्ठ्यारो छ त्यो कुराहरू सबैलाई अब समग्रमा हेर्नुपर्छ प्रधानमन्त्री भएर चाहिँ होइन। अब तपाईँको बाहिरको मान्छे बालेन यहाँको उहाँको भन्ने कुरै हुँदैन। पहिलो कुरो त प्रधानमन्त्री भनेको देशकै हो होइन, त्यो हिसाबले बुझ्नुपर्छ हामी जनताले चाहिँ।
त्यसो भए यो पटक झापा 5ले प्रधानमन्त्री चाहिँ पाउँछ, तर नयाँ प्रधानमन्त्री पाउँछ, युवा प्रधानमन्त्री।
त्यो पाउनुपर्छ भन्ने चाहिँ हो। अब त्यो चाहिँ अब हारजित के हुन्छ त्यो चाहिँ थाहा छैन होइन। अब सबैले अहिले अब भनौँ न यति बुझौँ होइन, यत्रो काम देखियो होइन, एमालेको पनि देखियो, काङ्ग्रेसको, माओवादीको सबैको देखियो होइन। योपालि रासपा घन्टीको त्यसमाथि पनि हाम्रो उम्मेदवार यहाँको अब बालेन शाह हुनुहुन्छ, उहाँको जितको लागि चाहिँ अब सबैले एकचोटि मतदान गरिदिनु होला भन्ने अनुरोध पनि गर्दछु।
हस्, धन्यवाद।
हस् त, thank you.
Role. हजुरको शुभ नाम?
मेरो नाम चाहिँ नमस्कार है, मेरो नाम चाहिँ पार्वती कुमार है, मेरो घर चाहिँ चितवन है, भरतपुर 11।
अब भरतपुर 11बाट यहाँ आउनु भएको छ होइन, झापा 5 यति बेला इपी सेन्टर छ चुनावको, यहाँबाट बालेन शाह र केपी ओली प्रतिस्पर्धामा हुनुहुन्छ। अब तपाईँले कसले जित्ला जस्तो लाग्छ? तपाईँले माहौल हेर्दाखेरि बुझिरहनु भएको छ?
अस्ति हेर्दाखेरि चाहिँ बालेन शाहले जित्ला जस्तो लागेछ के। अस्ति उ भएको थियो नि त अस्ति, त्यसमा मनी आएको, मनी साबुन भएको थियो होइन, मनी त्यसमा आएको होइन, खुसी लाग्यो।
नोमिनेसन हुँदा
तर बालेन शाहले जित्छ जस्तो 100% जस्तो लाग्यो।
चितवनबाट तपाईँ त्यो मनोनयन दर्तामा सहभागी हुनको लागि यहाँसम्म आउनुभयो।
खुसी लाग्यो, रमाइलो लाग्यो मलाई नि, बालेन शाहले जित्नुहुन्छ के।
तर अब 48देखि आजसम्म केपी ओली जित्दै आउनुभएको ठाउँ हो, एउटा निर्वाचन छोडेर। मैले झापालाई झापा भन्न लायकै मैले बनाए हो, विकास मैले गरे हो, यत्रो गरेको छु भन्नुभएको छ।
हो, तर हो अहिले चाहिँ अब जेनजीले गरेर अहिले चाहिँ बालेन शाहले नै जित्छ जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने देख्दाखेरि होइन माहौलहरू हामी पनि अब पहिला पनि मैले पनि चितवनमा पहिला अब भनौँ न केपीलाई नै दिएको नि त सबै, अब सबै कुरो हेऱ्यो नि त। अब अहिले त हामी चाहिँ घन्टीलाई दिने हो, अब के भन्यो घन्टीलाई, पहिला पनि हामीले घन्टीलाई रवि लामिछानेले जिताएको हाम्रो भरतपुर 11बाट हजुरलाई पनि थाहा छ, दुईचोटि हामीले भोट हालेर जितायौँ। अहिले पनि रविले नै जित्छ, त्यहाँ पनि
अब यो पटक यहाँ बालेन जित्नुहुन्छ, बालेन प्रधानमन्त्री भएको हेर्न मन छ यहाँलाई?
जित्नुहुन्छ 100% थाहा हो। एकदम खुसी छ मलाई त, एकदम हृदय खुसी, सबै भोगेर आएकै हामी त पहिला सबैलाई दिइसकेको नि त, एमाले सबैलाई दिइसकेको, चितवनमा पनि खुसी लाग्छ। तर बालेन नै जित्नुहुन्छ 100% हो।
म यसै क्षेत्रको मतदाता पनि हो।
अब झापा 5 यति बेला सबैभन्दा चर्चित क्षेत्र छ। यहाँबाट जो जित्नुभयो सम्भवतः केपी शर्मा ओली अथवा बालेन शाह यो देशको प्रधानमन्त्री बन्नुहुन्छ भन्ने अपेक्षा छ नेकपा एमालेको तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। दुईजनाको हाई प्रोफाइल भिडन्तले झापा 5 उसै चर्चामा छ। यो पटक के होला नतिजा?
एक त हामी यो झापाली जनता अहिले आफूलाई निकै भाग्यशाली ठानिरहेका छौँ। दुइटै अब भावी प्रधानमन्त्रीका रूपमा अहिलेसम्म देखिएका छन् र हाम्रो एउटा अपेक्षा चाहिँ के छ भने अधिकांश अहिले अब पार्टी परिवर्तन नगरे पनि मत परिवर्तन गर्नुपर्छ भन्ने एउटा जनचाहना जुन हाम्रो ग्राउन्ड लेभलबाटै छ। अब त्यसै त हामी झापाली जनता अब देशैभरि कहलिएका पनि छौँ। अहिले यो एक किसिमको माहौलले अझ हामीलाई कहलाएको छ। अब आश मेरो पनि र हामी सम्पूर्ण झापाली जनताको अहिले जो जहाँ जुन अवस्थामा हुनुहुन्छ तपाईँहरू पार्टी परिवर्तन नगर्नुहोस्, तर एकपल्ट मत परिवर्तन गरिदिनुहोस् र हेरौँ न त एकपल्ट कस्तो गर्दो रहेछ हाम्रो बालेन सरले भन्ने एउटा जुन चाहना छ, सम्भवतः सायद पुरा हुन्छ होला। तर अब पूर्ण प्रतिक्रियाको लागि चाहिँ हामीले अवश्य पनि चुनाव नै पर्खिनुपर्छ, त्यही नै हो।
एकछिन बस ल, त्यतै एकछिन त्यहीँ बस ल। जस्तो अब यति बेलाको कुरा गर्दाखेरि चाहिँ झापालाई मैले विकास गरेँ, यो यत्रो बनाएँ, एकजना टुरिस्ट उम्मेदवारलाई झापाली मतदाताले मत दिँदैनन् भन्ने एमाले अध्यक्ष ओलीको अडान छ जहिले पनि होइन। अब विकास निर्माण चाहिँ केपी शर्मा ओलीले गर्ने अनि भोट चाहिँ तपाईँहरू बालेनलाई दिने?
जति गर्नुभयो उहाँले, जे गर्नुभयो त्यसको लागि उहाँलाई हामी साधुवाद धन्यवाद प्रकट गर्नुपर्छ। तर उहाँभन्दा अझ राम्रो गर्नका लागि अहिले बालेन सर आउनुभएको छ र हामी कसैप्रति गाली गलोच र हिजोका दिनमा के भयो भन्ने कटाक्षपट्टि नलागौँ। एउटा युवा जनशक्तिको माग हो, त्यो मागलाई हामीले स्वीकार्नुपर्छ। त्यसो त अब हिजो भनेर हामी ढुङ्गे युगमै फर्किनु भएन नि त, परिवर्तन हो, परिवर्तन स्वीकार्नुपर्छ। बाले जे गर्नुभयो त्यसको लागि बाप्रति हामी सम्मान गर्नुपर्छ। हो, काम कमी कमजोरी भयो होला भने त्यसलाई अहिले हामी नकोट्याउँ, तर अब हाम्रो चाहना भनेको सधैँ बाप्रति होइन, बालाई अब आराम गर्नुहोस् बा, तपाईँको बेला भनेको माथिल्लो तहमा बसेर सुझाव सल्लाह दिने हो, काहीँ कमी कमजोरी भयो भने त्यो औँल्याउने हो। अब यसरी कुदेर हुँदैन, तपाईँले जे जे गर्नु त्यसको लागि राम्रो छ। अब एउटा नयाँ भिजन भएको नयाँ युवा जोस जाँगरसहित आउनु भएको छ, उहाँलाई हामीले स्वीकार्नुपर्छ। त्यही नै हाम्रो अब स्वीकार्नै पर्छ, त्यो अर्को विकल्पै छैन केही पनि।
अब बालेन प्रधानमन्त्री बन्नुको अर्को विकल्प छैन।
स्योर स्योर स्योर, त्यो अब सायद अब त्यसको अब औपचारिक घोषणा फागुन 21 पछि होला, तर जनताले मनैदेखि घोषणा आजैबाट हिजैबाट मनोनयन दर्तै गर्दा गरिसके। त्यो स्वीकार्नु नस्वीकार्नु तपाईँहरूको कुरा हो होइन। भन्नुको मतलब अब टोली सुनिश्चितै छ।
बालेनको जित सुनिश्चित छ। हस्, धन्यवाद।